तम मुलाई यो बता, गर्भ जाँच कत पटक गद्द पडन्छ?
8।
Very good. अनि आइरन क्याल्सियम कत खान पडन्छ?
के अरे सुत्केरी भया 45 दिनसम्म खान पडन्छ। और
कब बटे खान पडन्छ?
3 महिना बठे।
गुड। पुरा भएपछि हो। खोप कत लाउन पड्डा?
खोप 3, 2।
2। पहिलो गर्भवती आमालाई 2, त्यही पछाडि एक एक, हाँ?
यी दोस्रोमा एक एक लाउनु। दोस्रो।
खाना कतबर खान पडन्छ?
खाना दिनको चार पटक न, चार पटक खाना र।
खान्छ?
खानी। फलफुल त या स्याउ स्याउ, अनार पुरो सल्न गया, अस्ति ल्याइन पाइयो, अस्ति ल्याइन पाइयो, अन्डा खाने हो। च्याल आम थियो, आम त सकिग्या कि। यो त पाइना ना त सल्न। पटन जाने मान्छे भए अनार मगाउने थिएँ, अनारको न जुस पाइने। अस्ति गएर अङ्कलले भण्यो, कुया आयो, मैले त फिर्ता गर्दै भने स्याउ स्याउ गर्थ्यो। स्याउ नल्याइग्या कुदन अस्ति। 350 को मेरो जेठोज्यूले 1 किलो स्याउ ल्याइदियो, दुई दिनमा पुग्यो, मेरो भतिजाले लगाइ।
जुस खान त हामीले भणी नाइ राख्यो, हामीले फलफुल मात्र भण्यो, जुस नाइ।
अनारको भयो।
फलफुलको जुस हामीले केहीको नाइ भनिराख्यो, हाँ? त्यो फलफुलको जुस।
नाना, आम यहाँ पाइन्छ ना, तोला खाने थियो भने अनार नपाइने भए अनारको त्यो भयो, खाग्या ल्या पाइनो न कहाँ। तमले खान त ना भने आइसकेर अनार, अन्डा, माछा, मासु खानु भने हो। हरियो साग त।
फलफुलको जुस, फलफुल है राम्रो नै हो, फलफुलको विकल्प नै हो। जुसमा के हुन्छ, एउटा त फाइबर नै हुनु, क्याकि वामटे फाइबर निकालबर फालिदिया हुन्छ, होइन?
त्यसो भए म नपाइना।
ओके, ल, ठिक छ, मैले बुझेँ। एउटा के हुन्छ कि तपाईँ फलफुलमा जो फाइबर पाइन्छ, त्यो फाइबर निकालेर फालिदिया हुन्छ जुसमा। त्यहीमा चाहिँ अब चिनीको मात्रा नै बढी हुन्छ, अनावश्यक चिनीको मात्रा हुन्छ, त्यसले नोक्सानदायक हुन्छ। प्लस अब त्यसलाई चाहिँ त्यसको लङ लास्टिङ बनाउन लेखा केही न केही त प्रिजर्भेटिभ त राख्लो राख्लो, कि केमिकल त राख्लो राख्लो, होइन? तैले के हुन्छ, हार्म गर्छ शरीरलाई। तबै चाहिँ फलफुलको विकल्प फलफुलको जुस नै हो, फलफुलै हो, है। ल, अब सुत्केरी हुनाइ लेखा कहाँ जानु पड्यो? स्वास्थ्य संस्थामा, हाँ, मेलौली स्वास्थ्य संस्थामा गया। अब लास्ट गर्भ जाँच छ, उइपाछा मात्र, हाँ?
कत गते?
भदौ 10 गते। 21 गते हम तमलाई स्कुलमा आउनु।
ओ दिन मुखा भुण्यो र ना, मु बाटो चलो नाथ्यो, हिन रोजन नाथे बचल जा, मु ल जानु त ला अरे, मु त जाने ना भुण्यो। तमले ना जानु र, हम के दानको।